देख्न सक्छौँ यति बेला नेपाली सेनाको गाडीलाई रोकिएको छ। नेपाली सेनालाई पनि नेपाल सरकारले परिचालन गरिसकेको छ। नेपाली सेनाको गाडीको
नेपाली सेना भनेको केपी ओलीको झोले हो। केपी ओलीले नियुक्ति गरेको प्रधान सेनापति यहाँको झोले हो, बुझ्यौ नि? यति कुरा हेर्का राखेको हुन्छ नेपाली जनताले। यति हो मेरो धारणा।
का युवाहरूले नेपाली सेनाको गाडीलाई भनेको छ, तपाईँहरू लिपुलेक जानुस्, यहाँ आफ्नै दाजुभाइलाई गोली हान्न नआउनुहोस् भनेर यहाँ रोकेको अवस्था छ। यति बेला नेपाली सेनाको गाडी पनि रोकिएको छ। दर्शकवृन्द, बानेश्वरतर्फ नेपाली सेनाको गाडी आइरहेको थियो। यति बेला कमान्डो गाडी युवाहरूले रोकेको अवस्था छ। यति बेला आफ्नै दाजुभाइलाई हान्न ठोक्न होइन, लिपुलेक जानु भन्दै युवाहरूले यहाँ गाडी रोकिरहेको अवस्था छ। देख्न सक्छौँ लस्कर छ नेपाली सेनाको गाडी, यहाँदेखि उहाँ परसम्मै छ। युवाहरूले रोकिरहेका छन्।
हामीलाई आउन दिँदैन।
यो सेनाको गाडी चाहिँ किन रोक्यो?
भ्रष्टाचारीलाई संरक्षण गर्न पाइन्छ?
सेनाहरू मिलेर हामीलाई नै धपाउन खोजेर हो, यो यिनीहरूको षड्यन्त्र हो। हामीलाई यहाँ मिल्छु भनेर उता गएर हामीलाई नै पेल्न हो। हामीले यिनीहरूलाई एक कदम पनि चाल्न दिने छैन।
विद्यार्थीहरू सडकमै बसेर सेनाको गाडी रोकेको।
हाम्रो ड्रेस छ, हामीलाई कसैले छुने अधिकार छैन, हामीलाई छुन कसैले सक्दैन।
गाडीलाई अगाडि जान दिने होइन?
दिँदैन, दिँदैन। मरे बरु मेरो माथिबाट जाओस्, तर म हट्दिनँ यहाँबाट।
तपाईँहरूले ढुङ्गा मुढा हान्नु पऱ्यो नि त प्रहरी।
छैन, हामीले केही गरेको छैन।
हामी यहाँबाट हट्दैन, यति कुरा बोल्नुहोस्, हामी यहाँबाट हट्दैन।
दर्शकवृन्द, बानेश्वरमा छौँ। यति बेला नेपाली सेनाको गाडीलाई विद्यार्थीहरूले रोकेका छन्। हामीलाई बचाउनुहोस्, देशलाई बचाउनुहोस् भन्दै विद्यार्थीहरू सडकमा देख्न सक्छौँ। ससाना भाइ बहिनीहरू पनि यहाँ यति बेला छन्। यो गाडी रोकिरहेको अवस्थामा छ। नेपाली सेनाको कमान्डो गाडीलाई विद्यार्थीहरूले सडकमै रोकेका छन्। दर्शकवृन्द, यति बेला नेपाली सेनाका कमान्डर आदेश कुरिरहेका छन्। विद्यार्थीहरूले, युवाहरूले यति बेला नेपाली सेनाको कमान्डो गाडीलाई नै रोकेको अवस्था छ। नेपाली सेनालाई यसरी परिचालन गरिरहेको छ सरकारले। यतापट्टि देख्न सक्छौँ यहाँ विद्यार्थीहरू कलेज ड्रेसमै छन्, यसरी टायर मुनि बसिरहेका छन्। देख्न सक्छौँ यो दृश्य हामीले बानेश्वरबाट देखाइरहेका छौँ। पछाडिपट्टि नेपाली सेनाको गाडी पनि आयो तपाईँहरूलाई ठिक पार्न।
हजुर, होइन, हामीले अब यहाँ नगरी केही हुँदैन के। यिनीहरू सब झोलेको मान्छेहरू हो, यिनीहरू सब, यिनीहरूलाई पनि सबक सिकाउनु पर्छ। हामी सबजना एकजुट भएर उठ्नुपर्छ, सबको खिलाफ उठ्नुपर्ने हो। जसले यिनीहरूको कुरा मान्छ उनीहरूको खिलाफ नै उठ्नुपर्ने हो। हामी सब युवा हो, हामी नै भविष्य हो, हामीले देश चलाउने हो, यिनीहरूले देश चलाउने होइन। यस्ताको आदेश मान्ने होइन, हाम्रो साथ दिने हो, हाम्रो समर्थन गर्ने हो यिनीहरूले।